मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने हे चरी भन, तारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइको भइको तिमीसँग पिरिम नलाउने, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता केही छैन पीर, तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
पक्कै पनि लाइक, कमेन्ट र सेयर तपाईँहरूले गरिदिनु होला। किन
कसको हुने होला, मनी कसको हुने होला, नछोड्ने त भन्छौ हामी। केही हजुरलाई भन्न मन लाग्छ, सुझाव दिन मन लाग्छ भने कमेन्ट गरिदिनुहोस्, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न ठाउँमा गएर नयाँ नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएका छौँ र त्यस्तै स्थान दिने क्रममा आज हाम्रो युनिट चितवन आइपुगेको छ र चितवनको टाढीमा आइपुग्दाखेरि एकजना मिठो गीत गाउने समृद्धि तिमल्सिनालाई भेटेका छौँ। समृद्धि तिमल्सिनाको एकदमै मिठो स्वर छ, तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यस्तै अन्य प्रतिभाहरूको लागि चाहिँ तपाईँहरूले हामीसँग जोडिदिनु पनि होला, किनकि धेरैले सब्सक्राइब गर्नुभएको छ, तपाईँ पनि छुट्नु भएको छ भने पक्कै पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, किनकि हामी तपाईँहरूको जिल्लामा आएर पनि त्यस्ता खालका नयाँ प्रतिभाहरू लिनेछौँ, फरक काम गरेका व्यक्तिहरूको अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। त्यसका लागि सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आज म आजको अतिथि एकदमै सानी नानी, एकदमै क्युट नानी र मिठो गीत गाउने नानीलाई म स्वागत गर्न चाहन्छु। सुरुमा चाहिँ स्वागत छ, नमस्कार।
नमस्कार, thank you.
एकदमै मिठो बोल्नु हुँदो रहेछ है, बोल्न पनि। अब गीत त मिठो गाउनुहुन्छ मलाई थाहा छ। अब दर्शकलाई चाहिँ सुरुमा तपाईँको केही नभनिकन म एउटा गीत गाउन लाउँछु ल, हुन्छ? सुरुमा कुन गीत गाउने त? अब बालापनको उमेर आउँछ, ल त्यहीबाट सुरु गरौँ आजको इन्टरभ्यू।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता केही छैन पीर, केही छैन चिन्ता केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। Thank you.
एकदमै मिठो छ, एकदमै मिठो गीत गाइदिनु भयो। यो भर्खरै भाइरल पनि हुनुभएको छ उहाँ, समीक्षा अधिकारी पनि होइन? उहाँले त चिन्नुहुन्छ होला नि, उहाँले गाएको गीत चिन्नुहुन्छ है? भिडियोहरू हेर्नुहुन्थ्यो?
हेर्छु।
ठिक छ, अब मिठो गीत गाउनु हुँदो रहेछ। अब यो कहिलेदेखि गीत गाउनुभएको? अब भर्खर सानो उमेर पनि सानै होला होइन, 11 वर्ष भन्नुभएको थियो। अनि गीत चाहिँ कहिलेदेखि गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो यसरी?
गुनगुनाउनु त सानैबाट,
सानैबाट हो? कति सानोबाट?
3-4 वर्ष।
3-4 वर्षको याद छ कि छैन सुरुमा गाएको? अनि थाहा छैन
राइम्सहरू गाउने पहिला
राइम्सहरू? कस्तो राइम्स गाउनु?
त्यही स्कुलमा सिकाउनुहुन्थ्यो अनि त्यही गाउँथेँ, गुनगुनाउने।
ए स्कुलमा राइमिङहरू को मिठो गीत सुन्नुपर्छ है त। अब गायनमा पनि अब्बलै जस्तो लाग्यो मलाई त, एकदमै राम्रो लाग्यो स्वर होइन। दर्शकलाई कस्तो लाग्छ? अर्को एउटा कुन गीत सुनाउने त अब आफ्नै चोइसमा?
आफ्नै गीत गाउँ। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हिँड्दामा जिउ ज्याङ खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोवन दिने मन थियो। हिँड्दामा जिउ ज्याङ खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोवन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
ठिक छ, एकदमै मिठो मेलिना राईको गीत थियो, एकदमै मिठो गीत छ। बाबा र मम्मी चाहिँ के गर्नुहुन्छ नि?
बाबा चाहिँ सङ्गीतकार पनि हुनुहुन्छ। मैले सुरुमा गाएको गीतको चाहिँ बाबाले सङ्गीत पनि गर्नुभएको छ, धेरै गीतहरूको सङ्गीत गर्नुभएको छ। बाबाको आफ्नै कति धेरै गीतहरू पनि छन्, आइसकेछन् पहिलेदेखि। अनि बाबाले चाहिँ त्यहाँ नुवाकोटमा अब अफिस छ अनि त्यहीँ काम गर्नुहुन्छ। अनि मामु चाहिँ घरमा मिडिया हाउस छ, समृद्धि मिडिया हाउस
ए अनि मम्मी? ए घरमा मिडिया हाउस है। भनेपछि अब मिडिया हाउसमै आइएको रहेछ, हामी पनि मिडियाकर्मी होइन। ठिक छ। बाबालेको गीत आफ्नै बाबाकै सङ्गीतमा चाहिँ आफूले गीत गाएको छ हो?
हो।
कुन गीत गाउनुभएको छ त्यो चाहिँ?
माथि माथि हिउँचुली,
अब त्यो दुई लाइन सुन्नुपर्छ है त, त्यो पनि हुन्छ। ल
माथि माथि हिउँचुली फेवा तलमा छाया, माथि माथि हिउँचुली फेवा तलमा छाया। किन यति धेरै लाग्छ हामीलाई देशको माया, किन यति धेरै लाग्छ हामीलाई देशको माया। माथि माथि हिउँचुली फेवा तलमा छाया।
भयो दुई लाइन। ठिक छ, यो पनि एकदम मिठो। कसले लेख्नुभएको थियो यो गीत?
रमेश अधिकारी।
ए अनि बाबाको सङ्गीतमा स्वर चाहिँ नानीको है। भनेपछि एकदमै राम्रो रहेछ, एकदमै मिठो गीत, देशभक्ति गीत रहेछ होइन। गीत सुनाउने त अब
तिमीले बाटो फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अरे कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अरे कैलाई हेर्यौ अरे।
ल।
केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ। समयको खेल हारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर। तिमीले माया मार्यौ अरे, मेरो चाह सिर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
ठिक छ, एकदमै मिठो, यो पनि मेलिना राईको एकदमै चर्चित गीत हो, एकदमै मिठो छ यो गीत। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ होइन। अब पछि चाहिँ के भन्ने हो त? अब पछि इच्छा के छ त? यता पढ्दै पनि राम्रो पढाइ रहेछ होइन, पढाइमा पनि राम्रो हुँदो रहेछ, गीतमा पनि राम्रो, अब के भन्ने त?
पढ्दै जाने हो, हेर्दै जाने हो, जे अब भयो भने सिङ्गर पनि हुन्छ, जे पनि हुनसक्छ, जेमा राम्रो हुन्छ त्यही गर्ने हो। अब पछिको कुरा त मलाई थाहा छैन।
ए पछि कुरा भने नि एउटा हुन्छ नि सोख, अब डक्टर पाइलट इन्जिनियरै बन्ने हुन्छ सपना त प्रायः होइन, कि त यताबाट गायिका बन्ने होला, के छ त त्यो चाहिँ?
सिङ्गर भयो भने पनि राम्रो हो, तर पढाइसकेर अब भयो भने सिङ्गरै बन्ने, नत्र अब जे हुन्छ त्यही हो।
फेरि पनि गीत सुन्नुपर्छ। अब कसको गीत सुनाउने त? अब मेलना राईको गाउनुभयो, मेलना राईकै सुन्ने हो त फेरि के छ? म अलिकति तपाईँलाई भन्छु है त, अशोक दर्जी चिन्नुहुन्छ? एकदमै चर्चित होइन भाइ, एकदमै राम्रो गीत गाउनुहुन्थ्यो, उहाँ पनि धेरै चर्चित हुनुहुन्छ। उहाँको गीत मन बिनाको धन कि चौरीको चाम्रो छुर्पी, अब कुन गाउने त दुइटामा?
मन बिनाको धन।
मन बिनाको धन। ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
ठिक छ, एकदमै मिठो, एकदमै मिठो गीत छ होइन। कस्तो लाग्छ यो गीत चाहिँ?
राम्रो राम्रो।
राम्रो लाग्छ। अनि ठिक छ। अनि अब गीतको लागि त प्र्याक्टिस पनि गर्नुपर्छ नि, रियाजहरू। अब बाबा सङ्गीतकार भएपछि त्यो पनि थाहा होला होइन। अनि के छ त्यो चाहिँ रियाज गर्ने, सङ्गीत सिक्ने त्यो चाहिँ छ कि छैन?
त्यो घरमा एकछिन हार्मोनियम, स्कुलमा त्यस्तै
ए भनेपछि हार्मोनियम बजाउन नै आउँछ
त्यस्तै अलिअलि
अलिअलि। अब बजारमा धेरै चर्चित एउटा गीत छ, म गीत गाउन लाउँछु है त। अब नयाँ प्रतिभाको त धेरै गीतै सुन्नुपर्छ किनकि दर्शकलाई त्यही चाहिन्छ होइन। एउटा पिरिम नलाउने भन्ने गीत छ, आउँछ?
आउँछ।
ल त्यो सुन्नु।
दारी फुल दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई तिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइको भइको तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइको भइको तिमीसँग पिरिम नलाउने, आहा भइको भइको तिमीसँग पिरिम नलाउने।
यति आयो, एकदमै मिठो गीत, एकदमै मिठो गीत छ, एकदम मिठो गाउनु हुँदो रहेछ होइन मान्छे। अब धेरै कुराकानी गर्नुपर्छ भन्दा पनि धेरै गीत गाउनुपर्छ है त, किनकि नयाँ प्रतिभालाई त गीत गाउन म धेरै लाउँछु। केही घाँटी दुख्दैन नि त्यसरी? घाँटी दुख्दैन होइन।
दुख्दैन।
ठिक छ। अब तपाईँलाई नै मन परेको, पछिल्लो समय धेरै मन परेको आफूलाई हुन्छ नि, यो चाहिँ म धेरै गुनगुनाउँछु भन्ने खालको कुनै गीत एउटा सुन्नुपर्छ अब।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोरा उठ्यो जोरको दाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गा कुना कनी ठेल्दै, हजुरलाई भेटौँ भनी आएको बैल खेल्दै। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। Thank you.
अब अर्को।
कुसुमेरमा मायाको बारीमा प्रीतिको फुल, मायाको बारीमा प्रीतिको फुल, सँगाली राखेको कुसुमी रुमाल, कुसुमी रुमाल, कुसुमी रुमाल, कुसुमी रुमाल, कुसुमी रुमाल। Thank you.
ठिक छ, एकदमै मिठो गीत। अब म हजुरलाई पनि बोलाउँछु है त एकछिन। तपाईँको मम्मीसँगै कुरा पनि गर्छु म, अब कहिले कस्तो छ तपाईँको अरू अरू कुराहरू होइन, तपाईँको नराम्रो बानी पनि म सोध्छु है त उहाँलाई। हुन्छ, यतापट्टि बस्दिनु न, यतापट्टि हुन्छ। नराम्रो बानी सोद्धा हुन्छ मम्मीलाई? अब म सोध्ने भएँ त पोल खोल्नुहुन्छ उहाँले। हजुरलाई पनि स्वागत छ है त।
धन्यवाद।
हजुर अब आफैमा मिडियामा हुनुहुँदो रहेछ होइन, भनेपछि त मलाई पनि पो अलिक डर लाग्यो त।
होइन, त्यस्तो केही होइन, त्यस्तो छैन।
ए त्यस्तो छ है, ठिक छ। अब छोरीले एकदम मिठो गीत गाउनुहुँदो रहेछ होइन, अब गीत रेकर्ड पनि भएको रहेछ एउटा सानो होइन। आफ्नै अब घर त तपाईँको सङ्गीतमय रहेछ, तपाईँ चाहिँ गीत गाउनुहुन्छ कि हुन्न त?
म त गाउँदिनँ, म चाहिँ अलिअलि लेख्छु।
ए तपाईँ चाहिँ गाउनुहुन्न? ए गीत चाहिँ लेख्नु चाहिँ हुन्छ। भनेपछि त एउटा परिवारमा चाहिँ लगभग गीतको लागि सबै थोक रहेछ।
हजुर,
भनेपछि त अलिकति बजारमा धेरै आउनु पऱ्यो नि त त्यसो भए त गीतहरू, किनकि यस्तो परिवार रहेछ।
आउँदैछ नानीको पहिलो गीत चाहिँ, पहिलो र दोस्रो चाहिँ होइन, अहिले तेस्रो रेकर्ड भएको गीत चाहिँ मैले लेखेको हो अनि उसको बाबाले सङ्गीत गर्नुभएको छ।
ए तपाईँले लेख्नुभएको? ए भनेपछि त नानीलाई अवसर पनि पाइसक्नु भएको रहेछ होइन। हुन त अब पाउन धेरै नै बाँकी छ, किनकि सानो उमेर छ होइन। यति सानो उमेरमा त्यस्तो प्रेसर त छैन नि नानीलाई, यो के अरे पढाइमा के अरे गीत गाउनै पर्छ भन्ने त्यस्तो खालको?
त्यस्तो प्रेसर छैन, उसको आफ्नो खुसीले, राजी खुसीले नै सानैबाट अलिअलि गुनगुनाउने भए भएर उसको स्वर राम्रै छ, ठिकै छ भनेर हामीले अलिअलि प्रोत्साहन गर्ने मात्रै हो। त्यस्तो प्रेसर गरेर गाउनै पर्छ भन्ने छैन। उसको पढाइलाई ह्याम्पर नहुने गरी अब इक्जाम सकिएपछिको जुन त्यो भ्याकेसन हुन्छ त्यसमा मात्रै उसलाई रेकर्ड गराउने अनि अलिअलि प्र्याक्टिसहरू गराउने त्यस्तो छ।
ए त्यस्तो छ होइन। ए जस्तो अब नानीको नराम्रो बानी चाहिँ सोध्छु भनेको थिएँ, के छ त?
नराम्रो बानी त्यही हो, बच्चाको पन, अब कुनै कुनै कुरामा ढिपी गर्ने, चाँडै रिसाउने, त्यस्तै हो।
त्यो त हो
त्यस्तो अरू धेरै ठुलो त छैन।
के हो कि होइन, ढिपी गर्ने हो कि होइन? अलिक छुची छुची हो कि अब नानी? हो
मैले के भन्ने,
के नभन्नु। अब रिस उठ्छ कि उठ्दैन त? कतिको रिस उठ्छ?
कहिलेकाहीँ
कहिलेकाहीँ रिस उठ्छ। अनि ठिक छ। अब हजुरको एकजना छोरा एकजना छोरी, अब कतिको झगडा गर्छन् नानीहरू दुईजना?
हजुर। ए झगडा त एकदम नभए पनि नहुने, एकछिन नजिक भए पनि झगडै गरेर नि।
हो ए त्यस्तो हो, त्यो त स्वभावै हो होइन, सबैको त्यस्तै आमकै हो। अब तपाईँलाई मन परेको गीत उहाँले गाएको हुन्छ नि, छोरीको चाहिँ यो गीत गाउँदा चाहिँ मलाई एकदमै मनपर्छ भन्ने खालको त्यस्तो गीतको तपाईँले सजेस्ट गर्नु, नानीले गाउनुहुन्छ
अस्ति रेकर्ड भएको नि दुई लाइन गाइदेऊ न त।
हुन्छ?
भए पनि अफगान, भए पनि अफगान छातीभरि दुख्छ देश, भए पनि अफगान छातीभरि दुख्छ देश, गए पनि लेबनान छातीभरि दुख्छ देश, छातीभरि दुख्छ देश, भए पनि अफगान छातीभरि दुख्छ देश। Thank you.
ए यो चाहिँ मम्मीले तपाईँले पनि लेख्नुभएको?
होइन,
ए यो अर्कै गीत हो यो? ए
हजुर, मैले लेखेको चाहिँ तेस्रो रेकर्ड भएको चाहिँ मेरो हो।
ए
यो चाहिँ लोकराज अधिकारी सरले लेख्नु भएको अनि सङ्गीत चाहिँ गोविन्द मधुर आचार्य सरको हो।
ए ए
यो अस्ति भर्खर रेकर्ड भएको छ, बजारमा अब छिटै आउँछ होला यो गीत।
छिट्टै आउँछ है।
हजुर, र कति कुना काप्चामा बस्नु भएकाहरूले पनि अवसर पाउनु भएको छ, जसले कहिल्यै अवसरै पाउनुहुन्थेन होला उहाँहरूले पनि यही मिडिया मार्फत अवसर पाउनु भएको छ।
ओ
यो त खुसीकै कुरा हो, राम्रो कुरा हो। आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न सक्नु भएको छ, त्यो त एकदम राम्रो कुरा हो।
धेरै राम्रो। अब जस्तो अशोक दर्जी पनि त त्यस्तो अवस्थाबाट यहाँ अहिले योसम्म आइपुग्नु भएको छ होइन, जस्तो मनिष लिम्बू, अब धेरैजना हुनुहुन्छ त्यस्तो होइन। ठिक छ, अब यो एकदमै नानीको प्रतिभा पनि राम्रो छ, अब प्रोत्साहन गर्ने भनेको दर्शकले हो होइन, कस्तो लिनुहुन्छ कसरी लिनुहुन्छ भन्ने कुराहरू। अब कसरी लिने भन्ने कुरा चाहिँ उहाँको गीत अहिले सुनेर पनि हुन्छ होइन। यहीँ पनि अब धेरै कमेन्ट पनि गर्नुहुन्छ होला, अब कमेन्ट गर्न रिक्वेस्ट पनि गर्नु पऱ्यो। अनि गीत गाएर चाहिँ हुन्छ नि, राम्रो गीत गाएर चाहिँ राम्रो प्रशंसा पाउनु पऱ्यो है त नानी, हुन्छ। अब कुन सुनाउने त गीत मिठो?
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्, त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you.
ठिक छ, एकदमै मिठो गीत, एकदमै पुरानो गीत पनि एकदमै मिठो गीत छ। अब यो लिरिक्स अलिकति हुन्छ नि, लिरिक्स याद गर्न चाहिँ कस्तो लाग्छ? अब लेखेर गर्नुपर्छ कि दुई चारचोटि सुनेरै आउँछ? त्यो सोध्न मन लाग्यो मलाई।
सुनेर आउँछ।
सुनेरै आउँछ। र अन्तिममा नयाँ फिल्मको गीत धेरै छ नि, अन्जु पन्तले गाउनुभएको, सुगम पोखरेलले गाउनुभएको, तिमी रोएको पल, यस्तो यस्तो गीतहरू पनि छन्, त्यो आउँछ आउन्न के छ?
तिमी कसको हुने होला, मनी कसको हुने होला। तिमी कसको हुने होला, मनी कसको हुने होला। नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला। तिमी कसको हुने होला, मनी कसको हुने होला। Thank you.
एकदमै मिठो, यो पनि धेरै राम्रो गाउनुभयो होइन। अनि यो गायन बाहेक चाहिँ अरू के केमा रुचि छ?
डान्सिङ।
ए भन्छ डान्सिङ पनि आउँछ। भए त यहाँ त कुर्सी हटाएर नाच्न पो लाउने बेला भयो त। हो, म गीत गाउँछु, तपाईँ नाच्नु है त, हुन्छ? हुँदैन अहिले चाहिँ?
हुन्छ।
हुन्छ, ल ल नाचिदिनु ल। होइन जिस्केको, अर्कोपल्ट गर्नुपर्छ है त नाचेको पनि। अब यस्तो ट्यालेन्ट रहेछ अगाडि नै भन्नु भएन, ठिक छ। अनि नाच्ने बाहेक अरू त्यस्तो छैन कि गाउने र नाच्ने मात्रै हो?
ड्रइङ गर्ने।
ड्रइङ।
ए ड्रइङ पनि गर्नुहुन्छ भनेपछि त मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ है। ठिक छ। जस्तो दर्शकबिन अलिकति म जोड्न चाहन्छु, जस्तो एकदमै मिठो गीत गाउने एकजना नानी हुनुहुँदो रहेछ, जसको स्वर तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि लाइक, कमेन्ट र सेयर तपाईँहरूले गरिदिनु होला, किनकि नयाँ प्रतिभा हो। उहाँले कमेन्ट पनि पढ्छु भन्नुभएको छ, पढ्नुहुन्छ भन्न सोध्नु पऱ्यो, पढ्नुहुन्छ नि कमेन्टहरू?
पढ्छु।
ठिक छ, यो भिडियोको कमेन्टहरू तपाईँले पढ्नु है त। हुन्छ, हजुरले पनि अब धेरै धेरै धन्यवाद। अब यसरी हामी घरसम्मै आयौँ होइन, यसरी अवसर पनि दिनुभयो नानीको इन्टरभ्यू लिने। राम्रो स्वर रहेछ। अब पक्कै पनि तपाईँहरूको सपोर्ट नै चाहिन्छ होइन, आमा बुवाको सपोर्ट त जहिले पनि हुनुपर्छ एउटा बच्चा बच्चीलाई, र तपाईँहरूले त आफ्नै घर पनि सङ्गीतमय रहेछ, सपोर्ट त गर्नुभएको रहेछ। अझै पनि राम्रो होस्। र हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ?
हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई साना साना नानी बाबुहरू अथवा प्रतिभाको जो कोहीलाई पनि सम्मान गरौँ, कदर गरौँ। कसलाई हौसला दियो भने उसको जीवनमा अगाडि बढ्ने उसलाई अवसर एउटा बाटो मिल्नेछ। त्यसैले सबैलाई जो जति पनि आइरहनु भएको छ यो कलाको क्षेत्रमा, कलाको सम्मान गरौँ, गलाको सम्मान गरौँ, उनीहरूलाई प्रोत्साहन गरौँ। राम्रो छ भने राम्रो छ भन्नुहोला, नराम्रो छ भने यसलाई गल्ती कमजोरीलाई स्वीकारेर अगाडि बढ्ने अवसर दिनुहोला। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, घरसम्मै आएर नानीको यो जुन प्रतिभा थियो त्यसलाई उजागर गरिदिनु भयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ एकदमै। नानी अब के भन्ने त अन्तिममा?
त्यही हो।
त्यही हो, म चाहिँ सेम भन्नु के के गर्ने, त्यही भन्ने हो कि अब अरू भन्नु छ केही?
अब फर्स्ट त हेर्नु बसिरहनु भएको सबै दर्शकहरूलाई के अरे अब मेरो अरू पनि भिडियो आउँदैछ, अनि पहिलाको भिडियो हेर्नुभएको छैन भने नि हेरिदिनुहोस्, अनि के अरे इन्टरभ्यू पनि सबै हेरिदिनुहोस्, पहिलाको पनि छ र गीतहरू पनि हेरेर। अनि त्यसपछि अब केही हजुरलाई भन्न मन लाग्छ, सुझाव दिन मन लाग्छ भने कमेन्ट गरिदिनुहोस्, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यही
त्यही भन्ने हुन्छ। त्यसो आज बिदा हौँ है त।
हुन्छ।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।